This is Rolling Time.
कालो सूर्य भरत जङ्गमका साथ।
नमस्कार, कालो सूर्यमा यहाँहरूलाई स्वागत छ। कालो सूर्य कार्यक्रम तपाईँको कार्यक्रम, हाम्रो कार्यक्रम, हामी सबैको कार्यक्रम। लामो समयदेखि टेलिभिजनमा यो कालो सूर्य कार्यक्रम चलाउँदै आएका छौँ र अहिले यता 1.5-2 वर्षदेखि यता आएर यो टेलिभिजनमा प्रत्येक शनिबार र मङ्गलबार कालो सूर्य 7:30 बजेदेखि 8 बजीसम्म हामीले प्रसारण गर्दै आएका छौँ र त्यही अन्तर्गत आज हामी उपस्थित छौँ। मूल कुरा काले सूर्य कार्यक्रम भनेको के हो भने देशमा घटेको कुनै घटना, राम्रो वा नराम्रो कुराहरू वा त्यसबाट जनतालाई पर्ने असरहरू र जनताले गर्नुपर्ने या नगर्नुपर्ने कुराहरू र प्रश्न गर्नुपर्ने वा गर्नु नपर्ने कुराहरू र सरकारको तर्फबाट बेहिसाब भएका कुराहरू हामी भन्छौँ र त्यसमा एउटा ज्ञानवर्धन पनि हुन्छ तपाईँहरूलाई र सल्लाह पनि हुन्छ र त्यही अनुसार तपाईँहरूले यसलाई लिइदिनुहोला र जहाँ जस्तो बोल्नुपर्छ, जहाँ जे गर्नुपर्छ त्यो गरिदिनु होला। त्यो तपाईँहरूको जिम्माको कुरा हो। त्यस कारणले हामीले बोलेका कुरालाई तपाईँलाई ठिक लाग्छ ठिक भनेर भन्नुहोस् र बेठिक लाग्छ बेठिक भन्दा पनि हामी मतलब आफ्नो कार्यक्रमलाई सुधार गर्ने पक्षमा जान्छौँ। किनभने त्रुटि त सबैको हुन्छ, मानवीय त्रुटि हुनसक्छ। हाम्रा पनि मतलब के भने एउटै श्रृङ्खलामा एकै किसिमको गइरहेको छ, योभन्दा बदल्नु पर्यो पनि तपाईँहरूले मलाई सजेस्ट गर्न सक्नुहुन्छ। अब यो कालो सूर्य कार्यक्रम र पहिलेदेखि चलाइआएको हुनाले हाम्रो एउटै किसिमको छ, त्यो हो टिप्पणी, त्यो हो सल्लाह, त्यो हो कालो सूर्यका बारेमा जनता, नेपाल र नेपालीको बारेमा जानकारी। त यस अन्तर्गत हामी रहेर हामी भन्छौँ र आज पनि हामीले 3-4वटा विषय लिएका छौँ जसमा तपाईँहरूलाई के लाग्छ त्यो चाहिँ नि हामीलाई सजेस्ट गर्न सक्नुहुन्छ या सल्लाह दिन सक्नुहुन्छ। र अहिले आएर आज एउटा पत्रिकामा के निस्क्यो भने 11 जना राजदूतलाई नियुक्ति दिने र त्यसमा कसले कसले बाँडफाँड गर्ने भन्दाखेरि एमाले 8 जना राजदूत नियुक्ति गर्ने एमालेको सिफारिसमा, रासोपाले 2 जना र माओवादीले 1 जना। जो प्रधानमन्त्रीको पार्टी छ त्यसले 1 जना मात्रै पाउने र जो चाहिँ विपक्षमा पार्टीमै लागेका छन् एमाले उसले 8 जना पाउने अनि रासोपाले पनि 2टा पाउने भनेको 11 जनाको कोटा लगभग पुग्यो। अब के त विपक्षी दलको काङ्ग्रेसलाई नदिने त्यो प्रश्न आयो। अनि फेरि राजदूत पद भनेको यो काङ्ग्रेस कम्युनिस्टको प्रचार गर्ने ठाउँ हो कि पार्टीको प्रचार गर्ने ठाउँ हो कि राष्ट्रको नेतृत्व गर्ने ठाउँ हो? नेपाल राज्यको मतलब के भने नेतृत्व गरेर कुनै अर्को राज्यमा गएर बस्नेलाई राजदूत भनिन्छ। यहाँ त के भने कम्युनिस्टको नेतृत्व गर्ने, रासोपाको नेतृत्व गर्ने वा माओवादीको नेतृत्व गर्ने किसिमबाट 11 जना चाहिँ मतलब के भने राजदूतहरू नियुक्ति गर्ने भन्ने कुरा सुनियो। अब फेरि काङ्ग्रेसले नपाएको देख्दा म पनि छक्क परेको छु। बाँडफाँड गर्दा त समानुपातिक रूपमा नै बाँडफाँड गर्नु पऱ्यो नि, जस्तो जति जति सांसद छन् त्यतिका गरले गर्नुपर्ने हो कि वा होइन राजनीतिक नियुक्ति नै नगर्ने, राजनीतिक पार्टीका मान्छेलाई नै मतलब के नलिने, स्वतन्त्र रूपमा मतलब के भने आह्वान गरेर देशका दिग्गज, जानकार, इतिहासविद, कूटनीतिज्ञलाई भर्ना गर्ने। अब त्यो चाहिँ त्यो पोलिसी चाहिँ मतलब के भने वास्तवमा सरकारले अपनाउनु पर्ने थियो। अब यहाँ त के अरे पार्टीले सिफारिस गरेको भरमा राजदूत नियुक्ति हुने भइसकेपछि अहिले मैले भर्खरै चाहिँ नि के सुने भने एकजना मान्छे अमेरिकाबाट 10 करोड रुपियाँ लिएर आएका छन् र उनी अहिले घर घर धाइरहेका छन् कि म 10 करोड दिन्छु, मलाई राजदूत बनाइदियो। अब कहाँ गएर ठोकिने हो? एमालेमा गएर ठोकिने हो कि त्यो 10 करोड, वा रासोपामा गएर ठोकिने हो कि वा माओवादीमा? माओवादीको त एउटा मात्र छ कोटा। त्यसैले अब त्यो 10 करोड त मैले सुनेको एकदम मान्छे आएको छ, मलाई तपाईँलाई आवश्यकता छ भने मान्छेको नामै बताउनु पनि म तयार छु, तर उसको नाम बताइसकेपछि उसलाई नियुक्ति हुँदैन, फेरि बडो फसाद छ, त्यो त घातै हुन्छ फेरि त्यसलाई।
र त्यसरी 10 करोड लिएर त्यो त ठुलै राम्रै रकम हो, राम्रै मोटै रकम हो। अब यहाँ त यहाँभन्दा अगाडि चाहिँ मतलब के भने कहिले गच्छेदारजीको पार्टीले 1 करोड रुपियाँ लिएर चाहिँ फलानु अमुक व्यक्तिलाई राजदूत बनाए, त्यो मान्छे चाँडै फर्क्यो। फलानुले चाहिँ 2 करोड रुपियाँ लिएर बनाए, त्यसले चाहिँ पूर्णकाल नै मतलब बस्न पाएन। फलानु फलानु सिफारिस, फलानुको सिफारिसमा गएको, त्यसले चाहिँ कामै गर्न सकेन आदि इत्यादि चाहिँ नि हामीले सुनिराखेका नै हो। अहिले भर्खरै तपाईँको चाहिँ नि मतलब के भने भारतमा मोदीजीको प्राइम मिनिस्टरसिप एनाउन्स भइसकेपछि त्यहाँ चाहिँ नि मतलब के भने शपथ ग्रहणमा जान लागेको अघिल्लो दिन भारतकै चाहिँ नि मतलब के भने राजदूतलाई फिर्ता गरिदियो नेपालले। हेर्नुहोस् त लाजको मर्दो। कम 2 दिनपछि गर्दा भए कमसेकम त्यो सेरेमोनीमा नेपालको तर्फबाट राजदूत गएर बस्नु सक्थ्यो होला। अब त्यो पनि अलिकति पनि कुटनीति के पनि मतलब के भने एउटा पहल नगर्ने यो सरकार कस्तो खालको सरकार हो? राजदूत नियुक्ति गर्दा 10 करोड रुपियाँ लिएर मान्छे आइरहेको छ होइन। अब मारवाडीले त तपाईँको चाहिँ 15 करोड पनि दिएला, 20 करोड पनि दिएला, अब त मोलमोलाई हो के, पद भनेको मूल्यमा कायम हुनु हो। त भने के यो राष्ट्र चल्न सक्छ? यसरी चाहिँ राष्ट्र चलाउन मिल्छ? यसरी चाहिँ मुलुक अगाडि बढ्छ? बढ्दैन, पक्कै बढ्दैन। एउटा राजदूतको कत्रो भूमिका हुन्छ जब विदेशमा गइसकेपछि देशको पुरा प्रतिनिधि हुनुपर्छ, देशको बारेमा ऊ इतिहासको जानकार हुनुपर्छ, कूटनीतिको चाहिँ नि मतलब के भने दखल भएको मान्छे हुनुपर्छ। अनि त्यहाँ गएर डलर चाहिँ नि दिने, तिनीहरूलाई गएर सुताएर राख्ने। अनि राजदूत फेरि नियुक्ति भएपछि कस्तो रमाइलो छ, उसको घरको परिवारलाई पुरा चाहिँ मतलब टिकट दिनुपर्छ नेपाल सरकारले। हेर्नुहोस् है, 10 करोड त यसै उठ्छ। अब पुरा चाहिँ टिकट दिनु पऱ्यो, भान्जे पनि दिनुपर्छ, ड्राइभर पनि दिनुपर्छ होइन, त्यहाँ बसेको चाहिँ घर महिना खर्च पनि दिनुपर्छ, उहाँको चाहिँ भाडा पनि दिनुपर्छ। अनि काम के भने जिरो, के पनि छैन, केही गर्नु पऱ्यो। कुनै पनि राजदूतले अहिले यो बहुदल यता आइसकेपछि कुनै पनि राजदूतले काम गरेको मलाई चाहिँ थाहा छैन है, कुनै राजदूतले पहल गरेको चाहिँ मलाई थाहा छैन। भने राजदूत भने के भन्दाखेरि सुविधा दिन, राष्ट्रको चाहिँ झन्डा हल्लाउने सुविधा दिन र पैसा दिन आफन्तलाई वा घुस दिएको मान्छेलाई भर्ना गर्ने पद रहेछ भन्ने कुरा जानकारी भयो। र अहिले पनि अब यो 11 जना नियुक्ति हुन्छन् वा यसै बिचमा चाहिँ तपाईँको चाहिँ मतलब भैँचालो गएर यो मतलब के भन्छ सरकार विघटन हुन्छ, थाहा नै छैन। किनभने यो त तपाईँको चाहिँ मतलब के भने 11 जना भर्खर कोटा बाँडियो, अब त्यहाँ चाहिँ नि दुईवटा रासोपाले पाएको छ, दुईवटाको कम 10 जना 12 जना गएर चाहिँ झुत्ती खेल्दा लौ मलाई त दिनैपर्छ सभापतिजी भन्लान्। एमाले कहाँ मतलब कि केपी ओलीजी कहाँ 8 जना छ, पुरानो एनजिओ काम गर्ने मान्छेले दिने हो कि पार्टीलाई चाहिँ मतलब के भने पैसा दिनेलाई दिने हो कि वा मतलब के कसरी छनौट गर्ने, केपीजीलाई नि बडो गाह्रो भइरहेछ होला। अब त्यो भन्दा भन्दै फेरि गठबन्धन सिद्धियो भने यो पनि 11 जनाको समाप्ति हुन्छ। तर त्यो 10 करोड रुपियाँ लिएर आएको मान्छेले चाहिँ नि 10 करोड दिएर राजदूत खाएरै जान्छ। अहिले भएन, किन उसले प्रमिसै गरेको छ, म 10 करोड रुपियाँ दिन्छु, मलाई राजदूत चाहियो। अब स्पेनको राजदूत भए पनि हुन्छ, जहाँ कामै केही छैन स्पेनमा, अथवा अन्य मुलुकको चाहिँ मतलब राजदूत भयो भने के फरक छ, कामै छैन। खाडी मुलुकमा मतलब के भने खासै काम छैन राजदूतको। त त्यसैले कहीँ पनि काम छैन। अब खाडी मुलुकमा त के भन्ने, अब त्यहाँ मतलब के भने राजदूतले गर्नुपर्ने कामै केही छैन। ऊ नेपालीहरू आएर सम्पर्क राख्यो भने सिफारिससम्म हानिदिने हो, त्यहाँभन्दा बढी केही गर्नु पर्ला जस्तो लाग्दैन। त्यसैले अब राजदूतको मूल्य 1 करोडदेखि 10 करोडसम्म हो भन्ने कुरा अहिले थाहा पाएँ मैले। तपाईँहरू विचार गर्नुहोस्। र अहिले यो विषयलाई अहिले थमौती गरेर म अर्को विषयमा जान्छु। यो नेपालको चाहिँ तपाईँको बहुदल आइसकेपछि अथवा यो के अरे गणतन्त्र भइसकेपछि 80 साल भन्नाले आज 5 वर्ष 76 सालदेखि अहिले 5 वर्षको चाहिँ नि खर्च मात्रै, भ्रमण खर्च मात्र 9 अर्ब 37 करोड भएछ। हेर्नुहोस् त, भ्रमण खर्च भने के हो भने हावामा पैसा उड्ने, भ्रमणमा गयो त्यसको चाहिँ मतलब के हो भने टिए डिए प्लेन खर्च आदि इत्यादि गएर आएर चाहिँ के बुझाउनु पर्छ, के काम गरे भन्ने कुरा गर्दैन। भने भ्रमणलाई मात्र 9 अर्ब 37 करोड रुपियाँ खर्च भएछ।
9 अर्बले त तपाईँको एउटा ठुलो हाइड्रो पावर बन्न सक्दैन, निश्चित बन्न सक्छ। हेर्नुहोस्, या ठुलो चाहिँ तपाईँको चाहिँ उद्योग खोल्न सकिन्न, निश्चित खोल्न सकिन्छ। र त्यस्तो 7 अरब खर्च गरेको कुनै आयोजना भयो भने कमसेकम चाहिँ म त के 5000 मान्छेको परिवारले काम पाउँदैन, निश्चित पाउँछ, त्यो पनि पर्मानेन्ट। भने 5000 मान्छेले काम पायो भने 5000का चाहिँ अरू कर्मचारी, अरू उसका चाहिँ परिवार 25,000ले चाहिँ को एउटा खाने बस्ने व्यवस्था हुन्छ र त्यसको उत्पादनबाट फेरि सरकारलाई नै आम्दानी हुन्छ। भने यो हावामा चाहिँ 9 अरब उडाएर हेर्नुहोस् त, वाह के गरेको यो, यस्तो पनि मुलुक चलाउने हो? पञ्चायती टाइममा ए खर्च होला है, तिमीहरू चाहिँ मतलब के भनेदेखि एकदम चाहिँ कहीँ जानु नजानु, छट्ट भनेको ठाउँ जानु, सेमिनार गर्नु, खुसुको फर्किहाल्नु भनेर टाइट गरेर पठाउँथे। महिनाको चाहिँ के दिनको चाहिँ मतलब के भने ल तिम्रो $25 अथवा $50 अथवा $100, म्याक्सिमम् $100, त्यहाँभन्दा खर्च गर्न पाइन्न भनिन्थ्यो। अब अहिले त अनाप सनाप खर्च छ। अहिले त कहाँ 400, 200, 300 डलर घटी त होटल पाइन्न। अब फेरि मतलब के भनेदेखि प्लेनमा पनि तपाईँको बिजनेस क्लासमा जान्छन्। हेर्नुहोस्, जब बिजनेस क्लास भनेको 14 ओभर हुन्छ इकोनोमिक क्लासभन्दा, त्यति खर्च गरेर जाने। अब यस कति खर्च गरेको रहेछ भने 15-16वटा मन्त्रालयको खर्च भएर छ। सबैभन्दा बढी खर्च चाहिँ गृह मन्त्रालयले गरेछ। गृह मन्त्रालयको त 1 अर्ब 56 करोड, हेर्नुहोस् त। भने सालको गृह मन्त्रालयले कति खर्च गर्दो रहेछ भन्दाखेरि करिब करिब चाहिँ 26, 27, 30 करोड जति। 30 करोड किन चाहियो गृह मन्त्रालयलाई भने यस्तो किसिमको चाहिँ नि मतलब के भने यो भ्रमण खर्च 9 करोडभन्दा म त छक्क परेँ है। अब छक्क के पर्नु छ, भएको कुरा हो, खर्च भएकै हो त। भने अलिकति पनि सत्तामा बस्ने मान्छेहरूलाई दुई पैसा राजस्व बचाउँ, दुई पैसा राजस्व बचाएर राम्रो काममा लगाउँ, समृद्धि, देशको समृद्धि कहाँबाट हुन्छ, देशको उद्योग धन्दा कहाँबाट चाहिँ फस्टाउँछ र कसरी जनताको जीवनस्तर उठ्छ भन्ने कुरा त हेर्नै छोडिसके सबैले। र बडो दुःख लाग्छ मलाई, टिप्पणी गर्न पनि लाज लाग्छ मलाई, भन्न पनि अप्ठ्यारो लाग्छ। अनि तपाईँहरूले पनि भन्नु होला, भरत जङ्गमजी यस्तै यस्तै कुरा मात्रै गर्नुहुन्छ, नगरेर के गर्ने, सहनै सकिन्न, हेर्नुहोस् मन कटक्क खान्छ होइन। 9 अर्ब भने सानो रकम हो त भन्नुहोस् त, भ्रमण खर्च गर्ने। त्यसैले यो विषयलाई पनि मैले अगाडि राखेँ। अब तपाईँहरू आफै विचार गर्नुहोस्। अब यहाँ एउटा के आएको छ भने सेना प्रमुखको नागरिकता फेरि काण्ड अर्को काण्डमा चिराछ सेनाभित्र। हेर्नुहोस्, अब हरेक सेनामा जाने मान्छेको नागरिकताको विवाद अहिलेदेखि होइन पहिलेदेखि आइरहेको छ। कोही चाहिँ छोपछाप भएर तपाईँको पेन्सन पकाइहाल्छन्, कोही चाहिँ मतलब के भने राजीनामा गर्छन्, कोही चाहिँ मतलब के भने सफाइ पाउँछन्, कोहीले चाहिँ मतलब के भने मिलान गर्छन्। अब यो चाहिँ बडो नराम्रो। अहिले सेना प्रमुखको चाहिँ मतलब के भने प्रमोसन हुने टाइम भएको छ। अब अशोक राज सिग्देल भन्नेको चाहिँ नि अहिले नागरिकता विवाद आइरहेछ। 21 सालमा जन्मेको मान्छे 43 सालमा जागिर खान्छन्। अब अहिले 80 सालमा आएर चाहिँ सेनानी हुने टाइममा 2 वर्षको चाहिँ मतलब के भने नागरिकतामा वर्ष फरक पर्यो। कसरी 2 वर्ष फरक पर्यो? 21 कायम गरिदिने हो भने उनी चाहिँ मतलब के भने जागिरी हुँदा 21 वर्ष कट्छ 43 सालमा जागिर खाँदा, किनभने सेनामा जानको लागि 18 देखि 21 वर्ष मुनि हुनुपर्छ, 18 वर्ष पुगेको 21 वर्ष मुनि हुनुपर्छ भन्दाखेरि यता कट्छ। होइन मतलब के भनेदेखि 2 वर्ष यता चाहिँ गर्ने हो भने फेरि मतलब के भने एसएलसी दिँदाखेरि चाहिँ 15 वर्ष पुग्नुपर्छ भन्ने त्यो चाहिँ मतलब कि विवाद हुन्छ। अब सच्याउनु पनि बडो गाह्रो। एसएलसी पुग्दा 15 वर्ष पुरा पुगेको हुनु पऱ्यो, सेनामा जागिर खाँदा 21 वर्षभन्दा मुनि हुनु पऱ्यो भनेपछि त बडो गाह्रो चाहिँ मतलब परेको हुनाले मान्छेलाई सच्याउन पनि कहिले यता सच्याउँदा मिल्दैन, कहिले उता सच्याउँदा मिल्दैन। र यी सच्याउँदा सच्याउँदै अहिले तपाईँको अशोक राज सिग्देललाई बडो अप्ठ्यारो परिरहेको छ। उनी सेनानी सिएनसी हुने हो वा होइन, तर हुन त हुन्छन् जस्तो लागिरहेछ। यद्यपि यही किसिमको केसमा ताराध्वजले राजीनामा गर्नु पर्यो।
अब यही फेरि अर्को चाहिँ मतलब के भने यो यिनलाई कारवाही भने निर्मल कुमार थापाको पनि त्यही किसिमको छ। हेर्नुहोस् प्रब्लम यो सिरियल है, यिनीहरू एउटै कन्टेम्पोरेरी मतलब के भने आर्मीका अफसरहरू हुन्। त्यस कारणले अशोक राज सिग्देललाई अप्ठ्यारो अप्ठ्यारै छ, उतापट्टि मतलब कि ताराजीले राजीनामै गर्नुपर्ने अप्ठ्यारो बनाइदियो। र अब यदि चाहिँ नि अशोक कुमार भएन भने निर्मल कुमारको पनि त्यही किसिमको चाहिँ मतलब प्रब्लम छ भन्दाखेरि नागरिकता केस चाहिँ त धेरै रहेछ। अब यो त बाहिर आएको सिएनसीको कारणले गर्दा यो बाहिर आयो, भित्र त के छ के छ, के के बदलिया छन्, के के बदलिया छन्। उही चाहिँ मतलब के भने दुईवटा नागरिकताको केस भने जस्तो, दुईवटा पासपोर्टको केस भने जस्तो, केस नपरेको त मान्छे कोही छैन भने यस्तो किसिमको अवस्था देशमा चलेको छ। यसैको नाउँ हो गणतन्त्र। किन राजा छैन, राज्य व्यवस्था मतलब मनपर्दो गर्छन्, जसको जहाँ पहुँच भयो त्यही चाहिँ मतलब काम गरेका छन्। त्यसैले बडो गाह्रो भइरहेको छ। अब यस अवस्थामा हामीले कसरी चाहिँ नि राज्य व्यवस्थालाई एउटा सुदृढ बनाउने, सबल बनाउने र सक्षम बनाउने, आफै चाहिँ मतलब के भने राज्यको चाहिँ उपल्लो तहमा जाने मान्छेको अवस्था गाह्रो भइरहेको छ, एकदम मतलब अप्ठ्यारो परिरहेको छ भने निश्चय रूपमा मतलब के भने यस्ता कुराले हामीलाई बडो कठिन बनाउँछ, आफैलाई चाहिँ मतलब के भने अप्ठ्यारो पर्छ। र त्यस कारणले तपाईँहरूले पनि विचार गर्नु पर्यो कि यो कुरो ठिक वा बेठिक। अब होइन, अब जागिर खाएको छ बिचरा खाओस् न त भनेर कति मान्छेले दयापूर्वक बोलिदिन्छन्। दयापूर्वक बोलिदिने मान्छे पनि धेरै छन्, मलाई थाहा छ होइन। खाओस् न त बिचराले, अब यतिका काम गरिसक्यो, अब मतलब के भने नखाओस् भनेर किन भन्नु भन्ने बडो दयावान पनि छन् कि हाम्रा नेपालीहरू। त्यो हो भने तपाईँको अशोक राज सिग्देल चाहिँ नि डेफिनेटली मतलब के भने कमान्डर इन चिफ, नेपालको कमान्डर इन चिफ हुने पक्का छ। हेर्नुहोस्, त्यो कमान्डर इन चिफ भने फेरि सानो सानो हो र अहिले सक्यो भने तपाईँको हेर्नुहोस् यो देश सञ्चालन गर्नुपर्छ कमान्डर इन चिफले त। भोलि चाहिँ देशमा चाहिँ कुनै किसिमको उपद्रव भयो, नराम्रो भयो भने देशको जिम्मा आर्मीलाई नै हुन्छ हेर्नुहोस्। तर हाम्रो आर्मी सुतेर बसेको छ, हाम्रो आर्मीले केही कामै गरेको छैन। जस्तो राजाको पालामा महाराजधिराज की जय भनेर बसेको छ, अहिले काङ्ग्रेसकी जय, एमालेकी जय, माओवादीको जय, राजालाई जय भन्ने कुरो भएन। त्यो जय जयकार बनाएर खाने आदत परिसकेका हुनाले आफ्नो बुद्धि बर्कत र ड्युटी, आफ्नो विवेक प्रयोग भइरहेको छैन र प्रयोग हुन सक्ने अवस्था पनि देखिँदैन। त्यसैले पनि बडो दुःख लाग्छ यी कुराहरूलाई सम्झिँदा। अब यो केस आर्मी मात्र होइन, प्रशासनमा पनि त्यो बिछट्टै छ। नागरिकताको केस त तपाईँको चाहिँ साँच्चै भनौँ भने नागरिकतामा मतलब के भने यो जन्ममिति फेरिने केस यहाँ मात्र होइन, न्यायपालिकामा नि मतलब के भने त्यसको असर परिरहेको छ। प्रधान न्यायाधीश हुने मान्छेले पनि त्यस्तो किसिमको चाहिँ नि गरेको हामीले विगतका धेरै समाचारहरूमा हामीले सुन्यौँ होइन। न्यायाधीशमा पनि त्यस्तै किसिमको चाहिँ मतलब के भने के अरे उमेर सच्याएर जागिर खाने, पहिले उमेर बढाएर जागिर खाने, पछि उमेर घटाएर अनि बढी चाहिँ समय जागिर खाने, त्यो आदत, त्यो चाहिँ प्रवृत्ति चाहिँ सबै क्षेत्रमा विद्यमान छ। र त्यस्तो किसिमको कार्यलाई चाहिँ दुरुत्साहित गर्नुपर्छ। र चाहिँ नि मतलब के भने अब सबैले चाहिँ नि खाए, पेन्सन पकाएर बसिसके, अनि मैले चाहिँ किन नपाउनु भन्ने चाहिँ मान्छेको चाहिँ एउटा दुःखद गुनासो पनि छ। त अब त्यसै कारणले हामीले त यसमा केही भन्न सक्दैन, किन हामीसँग हात पनि छैन, हामीसँग शक्ति पनि छैन, हामी त्यो सत्तामा बसेर चाहिँ यसलाई केलाउन सक्ने क्षमता पनि हामीसँग छैन र हामी त सहेर बस्ने हो। चाहे तिमीले 10 ठाउँमा चाहिँ केरेर आफ्नो नागरिकता सच्याएको होस् या 10 ठाउँमा केरेर चाहिँ नागरिकता 10 ठाउँमा लिएको होस्, जे जे गर्छौ गर, त्यसमा हाम्रो केही भन्नु छैन। त्यसैले पनि यो नागरिकता केसलाई मैले चाहिँ नि यसै किसिमबाट लिएर हेरेको छु। अब आउनु अर्को एउटा विषय बडो गम्भीर विषय छ, त्यो विषयतर्फ पनि एकचोटि लागिहालौँ। त्यो के हो भने यो लुम्बिनी क्षेत्रको माटो बेच्ने र त्यो माटो बेचे बापत लुम्बिनी विकास समितिले 2 लाख रुपियाँ प्रति वर्ष पाउने, अर्थात् वार्षिक 2 लाख भनेपछि अब तपाईँको कति भयो त यो तपाईँको चाहिँ के अरे 15-16 हजार महिनाको, अनि त्यो त्यति बापत चाहिँ नि माटो बेच्ने चाहिँ नि स्वीकृति 30 वर्षको लागि। त्यो पनि हेर्नुहोस्, अब हुँदा हुँदा मान्छेले सक्यो भने अब त्यो एउटा समितिलाई माटो बेच्ने स्वीकृति 30 वर्षसम्म मतलब के भने कन्ट्र्याक्टरलाई दिन मिल्छ कि मिल्दैन? अब यसको मतलब कति फेरि क्वान्टिटी पनि भनेको छैन। अब भोलि पुराका पुरा ट्रकका ट्रक चाहिँ मतलब के भनेदेखि लुम्बिनीको चाहिँ ऊ गयो भने, माटो गयो भने के गर्ने? हुनलाई त त्यहाँ के भनिएको छ भने बुद्ध धर्म सम्बन्धी कुनै चिज बनाएर या बुद्धको शालिग बनाएर वा बनाउने किसिमको व्यवस्था गरेर लाने पनि भनेको छ। तर होइन, हामी चाहिँ हाम्रो मतलब के भने इन्डस्ट्रीमा लान्छौँ अनि बनाउँछौँ भनेर एक ट्रक चाहिँ माटो लगिदियो र चाहिँ मतलब के भने त्यो ट्रक चाहिँ माटो चाहिँ लुम्बिनी पारी पुग्यो भने के होला? अथवा लुम्बिनीबाट लगेर लुम्बिनीभन्दा बाहिर मात्र खन्यायो भने पनि तपाईँको चाहिँ त्यसले त पाउने हो माटो बेच्न, किन 2 लाख रुपियाँ त उसले तिरेको छ ठेकदारले। हो, त्यो लुम्बिनीको माटो बेच्ने कुरा अहिले होइन, पोहोर सालै आएको थियो, हामीले हेरेका छौँ, यसमा हामीले विरोध पनि गऱ्यौँ, ए खबरदार माटो बेच्न पाइन्न है। यो कथा चाहिँ नि कसरी सुरु हुन्छ भने तपाईँको जब चाहिँ नि मतलब के भने एकजना लाक्पा लामा यही बुद्ध धर्ममा डाक्टर गरे हो कि बा मतलब के भने अब त्यही घ्याङमा बसेर तपस्या गर्दा गर्दै घ्याङको चाहिँ नि प्रमुखले चाहिँ ल डाक्टर भइस् भने हो कि पढेरै डाक्टर भए हो कि, अब पढेरै भन्दाखेरि बुद्ध ज्ञान त हो नि, बुद्धको चाहिँ नि मतलब के भने बारेमा, योगको बारेमा ढ्याङ्ग्रो ठटाएको पनि डाक्टर भइहाल्छ होइन, राम्रो किसिमबाट चाहिँ नि बाजा बजाउन सक्ने पनि डाक्टर हुन्छ। त त्यसै कुन क्षेत्रमा उनले डाक्टर गरेर थाहा छैन, तर यो लार्का लामा भन्ने चाहिँ जहिले विवादित नाउँ है। फेरि लार्के लामा भन्ने एक ठाउँमा चाहिँ जता गयो विवादै विवाद बनाइदिने। त त्यस्तो विवादित मान्छेलाई फेरि मतलब के सरकारले किन चाहिँ रोजी रोजी ठाउँ रोजी रोजी ठाउँमा उसलाई पठाइदिन्छ र लुम्बिनी विकासमा उसलाई अध्यक्ष उपाध्यक्ष बनाउने बेलामा धेरै चाहिँ नि मतलब के विवाद आएको थियो, तर त्यो फेरि साम्य भयो। तर अहिले भर्खरै चाहिँ तपाईँको चाहिँ उनको एसिस्टेन्ट कोषाध्यक्ष धुन्डीराज भट्टराईको हस्ताक्षरमा चाहिँ तपाईँको 30 वर्षको लागि माटो बेच्ने निर्णय भएछ। हो, यो चाहिँ त्यहाँ जनताले पनि मानेको छैनन्, हामीले पनि मानेको छैनौँ। ए बाबा, त्यहाँको चाहिँ नि 2 लाख रुपियाँ वार्षिकको होइन, त्यो साँच्चीकै चाहिँ नि लुम्बिनीको चाहिँ नि माटो चाहिँ तपाईँको चाहिँ एउटा बट्टामा राखेर बेच्ने हो भनेदेखि 50 लाख रुपियाँभन्दा बढी चाहिँ वार्षिक आउँछ, तर कन्ट्याक्ट हुनु पर्यो। यो लुम्बिनीको बाटो हो, यो लुम्बिनीको माटो हो भनेर तपाईँको चाहिँ विश्वमा बुद्ध धर्ममा अनुयायीहरू धेरै छन्। चिनमा छन्, जापानमा छन्, कोरियामा छन्, थाइल्यान्डमा छन्, श्रीलङ्कामा छन्, भारतमा छन्, कहाँ छैनन्? पुरा एसिया चाहिँ तपाईँको चाहिँ मतलब बुद्ध धर्मावलम्बीहरू छन्। साँच्चै भन्दा सबैभन्दा बढी धर्मको चाहिँ कुरा गर्ने हो भने बुद्ध धर्मकै मतलब के अरे अनुयायीहरू धेरै होलान् मैले बुझेसम्म। तपाईँलाई कतिवटा नाउँ लिएँ त अहिले मैले, बर्मा, श्रीलङ्का, इन्डोनेसिया, तपाईँको चाहिँ मतलब कोरिया, चिनिया, कोरिया पनि दुईतिर, जापान, हेर्नुहोस् त नाउँ लिँदै गएँ त मैले। त त्यो ठाउँमा तपाईँको माटो, सानो सानो माटो या सानो बुद्धको चाहिँ मूर्ति मात्र बनाएको माटो पनि हामीले यो बुद्धकै लुम्बिनीको माटो हो भनेर परिचय गराउनु $10 जसले तिर्छ, अथवा $10 भनेको 1000 रुपियाँ, 1500 रुपियाँ हुन्छ। त अब त्यो चाहिँ नि चिज बेच्नलाई किन चाहिँ नि मतलब के भने 2 लाखमा दिएको? र फेरि ठिक छ, त्यो 5 वर्षको कन्ट्र्याक्ट हुन्छ, 2 वर्षको कन्ट्र्याक्ट हुन्छ। अब त्यो लार्का लामा चाहिँ 30 वर्ष बाँच्छन्? खै त्यो बाँच्छन् जस्तो त लाग्दैन। उनी बाँच्नु अथवा उनी रहनुभन्दा पछिसम्म हुने गरिकन 30 वर्षलाई किन दिए हो? त्यसमा हाम्रो विरोध छ, मेरो मात्र विरोध होइन, धेरैको विरोध छ। त्यस कारणले यस्ता किसिमका चाहिँ नि मतलब के भने यो राष्ट्रिय अपराध हो, यो अपराध नगरून्। 2 लाख कुनै ठुलो कुरो होइन, तरिकाले गऱ्यो भने विकास समितिले नै आफैले गरोस् न, हामी चाहिँ यस किसिमको माटो तयार गर्छौँ, मतलब के अरे हामी यसरी चाहिँ सप्लाई गर्छौँ। अथवा त्यो छाप लगाइदिएपछि विकास समितिले छाप नलाए त्यो माटोको चाहिँ भ्यालु हुँदैन। विकास समितिले छाप लाउनुपर्छ, 2 लाखमा किन दिने? 20 लाखमा दिउँ, 2 करोडमा दिउँ सालको, या 20 करोडमा दिउँ, जति सकिन्छ।
बोलबाल गरौँ अथवा चाहिँ टेन्डर आह्वान गरौँ, त्यसपछि पो दिनुपर्छ त। आफ्नो मान्छेलाई खुसुको ल्याएर 30 वर्षको चाहिँ नि मतलब के भने एग्रिमेन्ट गरेर माटो सप्लाई गर्ने, त्यो गर्न पाइएन। त्यसैले यो घोर विरोध म गर्छु मेरो तर्फबाट, कालो सूर्यबाट, र तपाईँहरूले पनि यसलाई विरोध गर्नुहोस् भन्ने पनि मेरो भनाइरह्यो। समयले हामीलाई बिदा दिन खोजेको छ र पछि यस्तै किसिमको विषय लिएर फेरि पनि हामी उपस्थित हुनेछौँ। आजलाई कालो सूर्यबाट म भरत जङ्गमलाई बिदा दिनुहोस्। नमस्कार।
कालो सूर्य भरत जङ्गमका साथ।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ। मात्र अर्थरोजगार.कममा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।